यस्तो हुँदो रहेछ विकास, हामीलाई थाहा थियो त, हामी कति डराउँथ्यौँ। अहिले यस्तो मेयर पाएर हामी खुसी छौँ।
र साथीहरू यहाँ देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू आफै बेल्चा चलाउँदै हुनुहुन्छ। आज शुक्रबारको दिन हाफ डे अफिस सकेपछि आउनु भएको छ।
बसेर चेयरमा बसेर चाहिँ गर्नुपर्नेमा अहिले अनग्राउन्डमा आएर चाहिँ उहाँले बेल्चा चलाएर चाहिँ यसरी गर्दाखेरि चाहिँ सबै जनता उहाँले गर्नुहुँदो रहेछ, हामी पनि उहाँको साथ सपोर्ट हमा है गरौँ भन्ने खालको सबै जनतामा त्यो खालको उत्साह जोस जाँगर भएको कारणले गर्दा सबै जनताहरू लागिरहेको छ, ताकि मेयर साहबले चाहिँ भैँती बेल्चा चलाएको देखेर। केही छ ल, हस् हुन्छ ल।
यहाँ देख्नुहुन्छ हाम्रो युवाहरू यति जोसले साथ काम गर्दैछ, हेर्दै मजा आइरहेछ यहाँ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको? यत्रो मजाले खन्दै हुनुहुन्छ।
म त यहीँ हो, घरै यहीँ हो।
घरै यहाँ हो तपाईँको चाहिँ?
यही अगाडि। रमाइलो राम्रो।
रमाइलो हुँदैछ। यसरी अरू बेला नि गर्नु भएको थियो तपाईँले?
हो, गएको थिएँ अस्ति पाइप तान्नु माथि,
गर्नु ए पाइप पनि तान्नुभयो?
पाइप तान्यो, बिरुवा रोप्यो होइन। गर्नुपर्छ यस्तो राम्रो काममा सबै।
राम्रो काममा आफूलाई हेल्दी पनि हुन्छ होइन?
हो,
यसरी नै अब गर्दै हुनुहुन्छ। अनि नगर्नु हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब दाइ तपाईँले?
अब नगर्नेहरूको लागि त अब खोइ केही पनि भन्न सकिँदैन। अब मान्छेको आफ्नो विचार हो होइन। अब के भन्नु र, सबै आउनु पर्ने सकभर सबै धराने हामी, यो कसैको प्राइभेट होइन नि त, हामी तपाईँ हाम्रो सबैको हो होइन।
सकभर चाहिँ हो।
आउनुपर्ने धराने, हामी धराने जनता सबैको हो होइन। त्यही हो नि।
यो पानी भनेको एकजनाले मात्रै खाने होइन, दुईजनाले मात्रै खाने होइन, होइन?
हो हो, सबैको
आम धराने जनताले खाने हो नि। सबै हामी यसरी मिल्यो भने त सम्भवतः यो काम धेरै दिन लाग्दैन होला नि,
लाग्दैन। सबै एक भयो भने त के, अनि कति अब एक हप्तामा त सस्ती जस्तो पुग्दैन, पुगिहाल्छ नि होइन।
पुग्छ नि। अब के भन्न चाहनुहुन्छ भिडियो हेर्ने हाम्रो दर्शक महानुभावलाई?
अब म के भन्न चाहन्छु भने सबैजना आउनु पऱ्यो क्या होइन। तपाईँ हाम्रो सबैको धराने, हामी धराने जनता सबैको लागि हो नि त, कसैको यो प्राइभेटको लागि छैन होइन। त्यही भन्न चाहन्छु, सबैजना आउनु पर्छ,
हस् हस् सर, हस् सर,
आऊ हातेमा हात मिलाएर होइन,
हातेमालो गर्नुपर्छ राम्रो कामको लागि।
हस् सर, तपाईँको परिचय सर, परिचय नाम तपाईँको?
मणिराज राई।
मणिराज राई।
घर तपाईँको यही हो।
हजुर हजुर।
ओहो।
साथीहरू उहाँ हुनुहुन्छ मणिराज राई, उहाँ देखिसक्नुहुन्छ कन्टिन्यू यसरी यति जोसका साथ काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। र उहाँको घर नै यही रहेछ। उहाँको घर अगाडिदेखि नै यो पाइप लगिरहेको अवस्था छ र उहाँले चाहिँ आफ्नै घर अगाडि यसरी श्रमदान गर्दै हुनुहुन्छ र कति जोसका साथ काम गर्दै हुनुहुन्छ तपाईँले देख्नुभयो। र यसरी कार्य निरन्तर हुँदैछ। आज शुक्रबारको दिन मेयर हर्क साम्पाङज्यू पनि आएर भर्खर जानुभयो। र यतिखेर यहाँ देखिसक्नुहुन्छ धराने चेलीहरू लगायत हाम्रो दाजुहरू यसरी लागि परेका छन् र काम गरिरहेको छन्।
मेयर साहबलाई चिन्छ हौ? मेयर साहब हो, तर म भाइ भाइ भन्छु। भोट माग्नु आउँदा त दाइ भनेको थिएँ, भाइ पो रहेछ। भाइ नै हो, दाइ भने होइन, कतिबाट त भाइ रहेछ। नेत्रालाई मामा भने पनि भाइ रहेछ। हाम्रो यता साँच्चीकै यो निकाल्नु धरानको नि सबसे राम्रो, धरानको अब विश्वकै राम्रो नम्बर 1 त्यहाँदेखि यता हर्क साम्पाङ हुनुहुन्छ है, जसुकै त्यहाँ भन्नुहोस्।
भन्नेले भन्दै गर्छ।
हाम्रो हर्क भाइ आएर हाम्रो धरान कति उज्यालो होइन, कति विकास भएको छ होइन। हो, यस्तो खालको मेयर भएको भए अहिले मलाई त्यो अरू पहिला पहिलाको मेयर देख्दा लाज लाग्छ साँच्चीकै। हो, यस्तो हुँदो रहेछ विकास, हामीलाई थाहा थियो त, हामी कति डराउँथ्यौँ। अहिले यस्तो मेयर पाएर हामी खुसी छौँ। त्यही भएर हामी खानेकुरा बाँड्नु गइरहेको छौँ। सेलरोटी मेयर भाइ अस्ति सेलरोटी बाँड्ने हामी है, हाम्रो ग्रुप हो। म नाचेको पनि थिएँ नि।
ए।
अबदेखि पनि यस्तै पाराको नै हामीले उयो नेता चुन्नुपर्छ है, साँच्चीकै पो त। यस्तो हुँदो रहेछ विकास। पहिलाकोहरूले कुर्सीमै बसेर बिताए, हामीले कति साथ दियौँ है।
तर अहिले चाहिँ लाज लाग्दो रहेछ क्या सम्झिँदाखेरि पनि।
ए सेलरोटी पनि बनाउनु भयो, सेलरोटी पनि पकाउनु भयो, अब चिसो बाँड्दै हुनुहुन्छ आज।
चिसो पनि बाँडेको, फेरि पनि हामी वेस्टमा गइरहेको छौँ। हिजो मात्रै हामी काठमाडौँबाट आएको, त्यही भएर त्यो जानकी चोकको कस्तो थकथक लाग्यो नि, नुहाउनु पनि त मजा आउँदैन थियो होला।
दिदी, लाज भन्नुभयो नि, अगाडिको मेयरहरू देख्दा हामीलाई लाज लाग्छ भन्नुभयो नि, किन भन्नुहोस् त?
हिजै मात्रै आएको। मलाई साँच्चै अप्ठ्यारो लाग्छ, उनीहरूलाई लाग्नुपर्ने, तर मलाई किनभने यस्तो हुँदो रहेछ त, चाहियो भने मेयरले चाहिँ हामीले यस्तो जे पनि हुनु सक्दो रहेछ होइन। तर केही गरेन, कुर्सीमै बिताउनु भयो। उहाँहरूले देख्यो भने मलाई क्या ए हाम्रै पार्टीकोले गएर यस्तो भन्ने भन्छ होला, तर मलाई साँच्चीको लाज लाग्छ है, यस्तो हुँदो रहेछ। हामीले कति सघायौँ, यतातिर बरु हिँडिन मरिन भोट चाहिँ लायौँ, सघाएकै हो, तर अब सुन भने मार्छ होला हामीलाई।
तर काम सत्यलाई सत्य त भन्नु पर्यो नि त।
सत्यलाई सत्य भन्न त चाहियो नि त।
सत्य त सत्य हो होइन, हो त, तर अहिले त मलाई उयो लाग्दैन। हाम्रो यस्तो पाराको राम्रो हुँदो रहेछ, हामीलाई थाहा थिएन नि त पहिला, थाहा थियो कसैलाई? सबैलाई थाहा थिएन नि त यस्तो यस्तो मेयरले चाह्यो भने जे पनि गर्नु सक्छ भन्ने कुरा अहिले आएर हामीलाई थाहा भएर चाहिँ अहिले चाहिँ खुसी लाग्छ क्या। अब पहिलाकोहरूलाई सम्झिँदा लाज चाहिँ लाग्छ, उनीहरूलाई पनि लाज चाहिँ लाग्नुपर्ने होइन। अब यति नै।
र साथीहरू यहाँ देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू आज शुक्रबारको दिन आफ्नो अफिस टाइम सकेपछि यहाँ आउनु भएको थियो र केही बेर निरीक्षण श्रमदान गरेपछि फर्किनु भयो र यहाँ कार्य निरन्तर हुँदैछ। हाम्रो साथीहरू यहाँ पुरा जोसका साथ लागि परेका छन्, यहाँ देखिसक्नुहुन्छ आज शुक्रबारको दिन। र साथीहरू यहाँ देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू आफै बेल्चा हान्दै हुनुहुन्छ आज शुक्रबारको दिन हाफ डे पछि। र यहाँ दिदी पनि हुन्छ एकजना धरानी चेली, उहाँ पनि हान्दै हुनुहुन्छ। र यसरी विकासको काममा निरन्तर निरन्तर छ, निरन्तर लागि परेका छन् धरानी युवाहरूदेखि लिएर हरेकजना लागि परेका छन्।
मलाई उयो लाग्छ, विश्वले देखेको छ हो, कहाँ कहाँबाट हाम्रो त काठमाडौँबाट हिजो मात्रै आएको नि, सबैले हर्क साम्पाङ हर्क साम्पाङ भन्दा हामीलाई कति खुसी लाग्दो रहेछ क्या, खुसी लाग्दो रहेछ हामीलाई। अरू मेयरहरू भन्दा नि यहाँको मेयरको कुरा आउँदा चाहिँ खुसी लाग्छ। अब उताको काठमाडौँकोले गरेको अलिकति दुःख चाहिँ लागेको छैन, अरूहरूको घरहरू भत्केर दसैँको टाइम दसैँ तिहारको टाइममा होइन, तर यतातिर कति मजाले सबैको जोड्दै उयो गर्दै पानी खुवाउँदै लानुभएको छ। यो चाहिँ यो के अरे हाम्रो यहाँको मेयर सम्झेर चाहिँ हामीलाई नि कति मन उयो क्या दुखी होइन, कति खुसी, त्यो कति खुसी कति खुसी।
खुसी लाग्छ।
अब उयो यति नै है ल।
हस्
ल हस् म्याम, ल मेयर साहब जानुभयो, बाई गरिदिनु अब। उहाँ।
तल फेरि काममै जानु गर्छु है, गर्नुहोस् है।
फेरि फेरि तल पाइप। अनि
यहाँ मेयर साहब आफै बेल्चा हाल्दै हुनुहुन्छ यहाँ होइन?
हजुर त्यही त दाइ आफै छोडिरहनु भएको छ। सुरु सुरुमा दाइलाई त्यो एरियामा फुल्ली हेल्प गर्ने भनेको मै हो। दाइलाई केही पर्दाखेरि मिटिङ बस्नु पऱ्यो अथवा दुईजना समूह पानीको लागि जुटाउनु पऱ्यो, म नै अगाडि सर्नु पर्थ्यो होइन, मैले पनि जुटाउनु पर्थ्यो। तर लास्टमा गएर चाहिँ अब मेरो हेल्थको कारणले गर्दाखेरि मैले जति पनि फुल्ली टाइमहरू उहाँलाई दिन सकिनँ। तर उहाँलाई पनि यो कुरा थाहा छ, मलाई पनि थाहा छ होइन। तर मेरो आत्माबाट चाहिँ सधैँ उहाँलाई चाहिँ म भगवान् पुकार्छु कि उहाँलाई कहिले पनि अन्यथा नहोस्, जहिले पनि उहाँले
चुनावभन्दा अगाडिदेखि उहाँलाई साथ दिनुभएको थियो तपाईँले हो?
उहाँ पहिल्यैदेखि नै हो। हजुर हजुर भन्न चुनावको त्यो कुराहरूमा अनि उहाँ चाहिँ अब खानेपानीको विषयलाई लिएर उहाँको एजेन्डा भनेकै खानेपानी थियो होइन।
त्यसो आन्दोलनमा नि हुनुहुन्थ्यो तपाईँ उहाँसँगै?
आन्दोलनमा म फुल्ली खटेर यसरी हिँड्न सकिनँ, तर मैले जति पनि मेरो ठाउँबाट छ म फुल्ली दिएको। मैले चुनावमा उहाँको लागि धेरै भोटहरू मागिदिएको छु होइन साथीहरूलाई, त्यो भिडियोहरू नै छ मसँग। अनि चुनावभन्दा अगाडि यो खानेपानीको एजेन्डा लिएर उहाँ अगाडि बढेको थिएँ। खानेपानीको कुराको लागि मिटिङ मैले टोल टोलमा र दाजुभाइहरू दिदीबहिनीहरूलाई आह्वान गरेर बटुलिदिएको छु, उहाँ आएर मिटिङ गरिदिनु भएको छ होइन। त्यतिखेर मलाई जानको मलाई धेरै धेरै धन्यवाद भन्नुभएको थियो है। तर अहिले आएर चाहिँ अब सहयोग गर्ने धेरै हाम्रो धरानको धेरैजना हुनुहुन्छ, बाहिरबाट पनि हुनुहुन्छ। अनि म एकजना अहिले भ्याएर नजाँदाखेरि केही पनि हुँदैन उहाँलाई भन्ने जस्तो लाग्छ क्या, खुसी लागेको छ। म नआउँदा पनि अरूले उहाँलाई फुल्ली हेल्प गरेको देख्दाखेरि चाहिँ पाउँदाखेरि चाहिँ त्यो हो। र दाइ हामी चाहिँ एकदमै नजिक छौँ पहिलेबाटै हो। अनि।
म 011। अब दाइले नारी सचेत भन्ने एउटा संस्था खोल्नुभएको छ, त्यहाँ पनि म आबद्ध छु। दाइले नै मलाई लगेर हुनुभएको है। म भ्याउँदिनँ दाइ, म धेरै ठाउँमा हिँड्नुपर्छ डुल्नुपर्छ, अरूलाई पनि छ भन्दाखेरि होइन बस्नुपर्छ भनेर उहाँले हुनुभएको थियो। त्यस्तो हो।
साथीहरू यता हुनुहुन्छ तर्क मगर दाजु पनि हुनुहुन्छ र हर्क साम्पाङज्यू। साथीहरू यतिखेर बेल्चा हान्दै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू र यता हाम्रो तर्क मगर दाजु पनि हुनुहुन्छ। उहाँ सुरुदेखि नै यो अभियानमा जोड्नु भएको छ र चुनाव अघिदेखि नै उहाँले मेयर हर्क साम्पाङज्यूलाई पनि सघाइराख्नु भएको छ हरेक अभियानमा, पोकुवा खोलादेखि होस् र हरेकमा। र मिनी हाइड्रो प्रोजेक्ट जुन भएको थियो हाम्रो तर्क दाईको अगुवाईमै भएको थियो, उहाँ इन्जिनियर पनि हुनुहुन्छ, त्यसैले गर्दा उहाँ यसरी श्रमदान पनि गर्दै हुनुहुन्छ आज। र साथीहरू, a very very good evening to one and all present here. र साथीहरू यहाँ देख्न सक्नुहुन्छ दिदीहरू दाजुहरू पुरै लागिपरेका छन्। साथीहरू यो मौसम, आजको मौसम पनि यस्तो राम्रो छ, आहा कति राम्रो मौसम छ। साथीहरू यहाँ देखिसक्नुहुन्छ यस्तो राम्री राम्री युवतीहरू हुनुहुन्छ, खन्दै हुनुहुन्छ यस्तो राम्री।